नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रतिनिधि सभाको सातौं अधिवेशन आजदेखि सुरु हुँदै संसद बैठक 4 बजेदेखि बस्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई लिएर भएको विवादमा सर्वोच्च अदालतले 23 फागुनमा निर्णय सुनाउने। पार्टीको नाम जुधेको भन्दै अदालतमा परेको निवेदन उप सुनवाई हुँदै। भोजपुर रामप्रसाद राई गाउँपालिकामा ट्र्याक्टरबाट लडेर एकको मृत्यु, मृत्यु हुनेमा इन्द्रबहादुर राई। सेवानिवृत्त कर्मचारीहरूलाई राज्यले दिने सामाजिक सुरक्षा भत्ता प्रदान नगरेको प्रति आवाज उठ्यो। साधारण सभाका क्रममा सेवानिवृत्त कर्मचारीद्वारा सामाजिक सुरक्षा भत्ता माग गर्ने निर्णय पारित। गोधुली टुबोक फुटबल रनिङ कपको 21औं संस्करण सुरु, धरान 16कै विजयी सुरुवात। लियो क्लब अफ धरान बुढा सुब्बाले सहायताको लागि चिया बिक्री कार्यक्रम, चिया बिक्री बापतको रकम निमोनिया तथा टिबी रोगबाट पीडित भूपाल राईलाई सहयोग। र झापाको दमकमा 3 दिने प्रथम 1 नम्बर प्रदेश पालिका स्तरीय महिला भलिबल प्रतियोगिता सुरु। अब खबर विस्तारमा। प्रतिनिधि सभाको सातौं अधिवेशन आजदेखि सुरु हुँदैछ। संसद बैठक अपराह्न 4 बजे बस्ने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरिदिनु भएपछि सर्वोच्च अदालतले विघटन असंवैधानिक भएको ठहर गर्दै खारेज गरिदिएपछि आजदेखि बैठक सुरु हुन लागेको हो। अदालतले फागुन 11 गते असंवैधानिक ठहर गरेको हो। असंवैधानिक ठहर गर्दै 13 दिनभित्र बैठक राख्न निर्देशन समेत दिएको थियो। सोही अनुसार आजबाट हिउँदे अधिवेशन सुरु हुन लागेको हो। नेकपा दुई खेमामा बाँडिए पनि औपचारिक रूपमा विभाजित नभइसकेको र दुवै पक्षले आआफ्ना संसदीय दलका नेता तथा प्रमुख सचेतक घोषणा गरेको अवस्थामा बस्न लागेको संसद बैठकलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओली भने विश्वासको मत नलिने र अविश्वासको प्रस्ताव आए सामना गर्ने रणनीतिमा छन्। यसअघिका अधिवेशन जस्तै पहिलो बैठकबाट राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन हुनेछ। त्यसपछि राष्ट्रपति कार्यालयबाटै प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा पनि वाचन गरिनेछ। विधेयक अधिवेशनका रूपमा रहने यो हिउँदे अधिवेशनमा प्रतिनिधि सभामा विचाराधीन विभिन्न विधेयकहरू पनि पेश हुनेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई लिएर भएको विवादमा सर्वोच्च अदालतले 23 फागुनमा निर्णय सुनाउने भएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएपछि निर्वाचन आयोगले एकीकृत पार्टीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम उपलब्ध गराएको थियो। त्यस विरुद्ध निर्वाचन आयोगमा पहिलेदेखि नै दर्ता भएको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल सर्वोच्च अदालत जानुभएको थियो। करिब 2 वर्षमा दुवै पक्षको बहस सुनेर सर्वोच्च अदालतले 13 फागुनमा निर्णय सुनाउने दिन तय गरेको थियो। जस अनुसार 20 फागुनमा निर्णय सुनाउने भनिएकोमा पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनको शोकमा अदालत विदा गरिएपछि 23 फागुनलाई सरेको हो। अब 23 फागुनमा नेकपा नामको विवादमा निर्णय सुनाउने गरी तोकिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले बताउनुभयो। भोजपुर रामप्रसाद राई गाउँपालिका 4 का 51 वर्षीय इन्द्रबहादुर राईको ट्र्याक्टरबाट लडेर मृत्यु भएको छ। शुक्रबार साँझ 5:45 बजे को 2 त 9667 नम्बरको ट्र्याक्टरबाट लडेर घाइते बनेका राईको नोबेल अस्पतालमा उपचारको क्रममा हिजो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। ट्र्याक्टर र चालक रूपन्देही सैना मैना बस्ने सागर गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सेवानिवृत्त कर्मचारीहरूलाई राज्यले दिने सामाजिक सुरक्षा भत्ता प्रदान नगरेको प्रति आवाज उठेको छ।
धरानमा शनिबार सम्पन्न नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी संघ केन्द्रीय कार्य समितिको पाँचौं साधारण सभाका क्रममा सेवानिवृत्त कर्मचारीहरूले आवाज उठाएका हुन्। उक्त आवाजलाई बुलन्द बनाउनका लागि समितिले सामाजिक सुरक्षा भत्ता दिलाउने गरी कार्यक्रम तय गर्ने निर्णय पारित गरिएको संघका महासचिव कुमार श्रेष्ठले जानकारी दिनुभयो। सरकारले सेवानिवृत्त कर्मचारीलाई सामाजिक सुरक्षा भत्ता नदिने नीति अख्तियार गरेको छ भने भारत तथा अन्य देशबाट अवकाश भई नेपालमा रहेकाहरूलाई भने राज्यले सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। संघका कार्यवाहक अध्यक्ष यावत प्रसाद पराजुलीका अनुसार सेवानिवृत्तहरूको सहकारी खोल्ने, प्रदेश तथा जिल्ला समिति गठन गर्ने, संघको जग्गा आफ्नो नाममा ल्याउने लगायतको एजेन्डामा छलफल गर्दै निर्णय पारित गरिएको छ। सेवानिवृत्त कर्मचारीको हकमा आफूले पनि आवाज उठाउने कार्यक्रमकी प्रमुख अतिथि प्रदेश सांसद सावित्री जोशी श्रेष्ठले बताउनुभयो। यसै क्रममा संघले कोरोना महामारीका बेला 5000 रुपैयाँ भन्दा बढी सहयोग गर्ने दाताहरूलाई सम्मानित गरेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। गोधुली टुबोक फुटबल रनिङ कपको 21औं संस्करण सुरु भएको छ। धरान रङ्गशालामा सुरु भएको प्रतियोगितामा धरान 16ले विजयी सुरुवात गरेको छ। प्रतियोगितामा धरान 7लाई 2-5-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा वडा नम्बर 16बाट मन्दीप बस्नेतले ह्याट्रिक पूरा गरे। त्यस्तै लोकेन लिम्बू र सबिन राईले एक एक गोल गरेका थिए। यता 7 नम्बरबाट विदेश तुलाधर सान्त्वना गोल गर्नुभयो। आयोजक गोधुली क्लबका अनुसार आज आइतबार वडा नम्बर 3 र वडा नम्बर 8 को बीच प्रतिस्पर्धा हुँदैछ। धरान 8 चार पटकको विजेता टिम हो। प्रतियोगिताको उद्घाटन धरान 17का वडा अध्यक्ष सूर्यकुमार भट्टराई मनोजले गर्नुभयो। उहाँले आगामी वर्ष राम्रो बजेट विनियोजन गरिदिने आश्वासन दिनुभयो। त्यस्तै विशेष अतिथि एन्फा 1 नम्बर प्रदेशका अध्यक्ष किशोर राई रहनुभएको थियो। प्रतियोगितामा 2 नम्बर वडा बाहेक 19वटा वडाका टिम सहभागी छन्। प्रतियोगिता विजेताले नगद 1,11,111 रुपैयाँ र उपविजेताले नगद 55,555 रुपैयाँसहित ट्रफी पाउनेछन्। धरान प्रज्ञा प्रतिष्ठानले मृत्यु संस्कार दाह संस्कार स्थल व्यवस्थापनमा समस्या र समाधान विषयक कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। धरानका विभिन्न 18वटा जातीय संस्थाबाट प्राप्त प्रतिवेदनको आधारमा तयार गरिएको कार्ययोजना प्रतिवेदन धरान प्रज्ञा प्रतिष्ठानका सदस्य तथा दाह संस्कार स्थल व्यवस्थापन समितिका उपसमितिका संयोजक शुभचन्द्र राईले प्रस्तुत गर्नुभयो। कार्यशाला गोष्ठीमा धरानका प्रमुख तिलक राईले शवलाई समाधिस्थ गर्ने जातीय र दाह संस्कार गर्ने जातिहरूले निश्चित क्षेत्रलाई पहिचान गरी गुरु योजनाकै रूपमा कार्ययोजना बनाएर आए नगर मात्रै नभई प्रदेश र अन्य दाताबाट पनि सहयोग मिल्ने बताउनुभयो। धरानका दाह संस्कार स्थलहरूलाई व्यवस्थित गर्न तत्काल 4 देखि 5 लाख रुपैयाँसम्मको प्रभावकारी योजना आए तुरुन्तै कार्यान्वयन गर्ने समेत बताउनुभयो। लियो क्लब अफ धरान बुढा सुब्बाको आयोजनामा सहायताको लागि चिया बिक्री कार्यक्रम धरानको भानीचोकमा शनिबार सम्पन्न भएको छ। निमोनिया साथै टिबी रोगबाट ग्रसित कानेपोखरीका भूपाल राईलाई आर्थिक सहयोग गर्न चिया बिक्री कार्यक्रम गरिएको कार्यक्रम संयोजक लियो राज विश्वकर्माले बताउनुभयो। कार्यक्रमबाट सहयोग रकम स्वरूप 7,620 रुपैयाँ सङ्कलन भएको उहाँले बताउनुभयो। त्यसै क्रममा बिरामीका आफन्त कपिल राईलाई रकम हस्तान्तरण गरिएको क्लबका सचिव अङ्कित चापागाईले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि डायबिटिज सेफ लायन टङ्क कुमारी गुरुङ एनजेएफले कसैलाई दुःखको बेला सहयोग पुग्ने काम गरेकोमा लियोहरूलाई बधाई दिँदै आउने दिनमा पनि यसरी नै सेवाका हातलाई अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले व्यक्तिगत तर्फबाट 500 रुपैयाँ आर्थिक सहयोग गर्नुभयो। कार्यक्रममा lion zone chairperson Kavita Limbu MJF, lion club of Dharan बुढा सुब्बाका अध्यक्ष लायन मान भगत चामलिङ, प्रथम उपाध्यक्ष प्रेमराज शाक्य, लियोका जोन चेयरपर्सन किशन रौनियार, लियो क्लबका सदस्य लगायतले आर्थिक सहयोग गर्नुभएको थियो। अब खेल खबर।
झापाको दमकमा 3 दिने 1 नम्बर प्रदेश पालिका स्तरीय महिला भलिबल प्रतियोगिता शनिबारबाट सुरु भएको छ। खेलको उद्घाटनमा दमकले चुलाचुलीलाई, उल्लाबारीले पथरी छानेश्वरीलाई, बुढीगंगा गाउँपालिकाले मिक्लाजुङ गाउँपालिका मोरङलाई, कमल गाउँपालिकाले झापा गाउँपालिकालाई सोझो सेटमा हराएको थियो। त्यसपछिको क्वार्टर फाइनल खेलमा दमकले सुन्दर हरैचालाई सोझो सेटमा हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। त्यस्तै बुढीगंगालाई सोझो सेटमा हराउँदै लेटाङ भोगटेनी पनि सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबारबाटै सेमिफाइनलमा खेलहरू हुने आयोजक कमिटिका अञ्चल धिमालले जानकारी दिनुभयो। नगरको खेलकुद विकास समितिको आयोजनामा जारी प्रतियोगितामा प्रदेश 1 का 14वटा पालिका सहभागी छन्। प्रतियोगिता विजेताले नगद 40,000 र दोस्रोले 25,000 रुपियाँसहित ट्रफी र प्रमाणपत्र पाउनेछन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको सातौं अधिवेशन आजदेखि सुरु हुँदै संसद बैठक 4 बजेदेखि बस्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई लिएर भएको विवादमा सर्वोच्च अदालतले 23 फागुनमा निर्णय सुनाउने। पार्टीको नाम जुधेको भन्दै अदालतमा परेको निवेदन उप सुनवाई हुँदै। भोजपुर रामप्रसाद राई गाउँपालिकामा ट्र्याक्टरबाट लडेर एकको मृत्यु, मृत्यु हुनेमा इन्द्रबहादुर राई। सेवानिवृत्त कर्मचारीहरूलाई राज्यले दिने सामाजिक सुरक्षा भत्ता प्रदान नगरेको प्रति आवाज उठ्यो। साधारण सभाका क्रममा सेवानिवृत्त कर्मचारीद्वारा सामाजिक सुरक्षा भत्ता माग गर्ने निर्णय पारित। गोधुली टुबोक फुटबल रनिङ कपको 21औं संस्करण सुरु, धरान 16कै विजयी सुरुवात। लियो क्लब अफ धरान बुढा सुब्बाले सहायताको लागि चिया बिक्री कार्यक्रम, चिया बिक्री बापतको रकम निमोनिया तथा टिबी रोगबाट पीडित भूपाल राईलाई सहयोग। र झापाको दमकमा 3 दिने प्रथम 1 नम्बर प्रदेश पालिका स्तरीय महिला भलिबल प्रतियोगिता सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।